सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। संवैधानिक आयोगका पदाधिकारीद्वारा राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त गणेशराज जोशीद्वारा पदबाट राजीनामा। प्रधानमन्त्री ओली पक्षीय नेकपाद्वारा बुधबार मोटरसाइकल र्याली मार्फत शक्ति प्रदर्शन। संवैधानिक निकायमा पदाधिकारीहरूलाई नियुक्त विरुद्धमा प्रचण्ड माधवद्वारा आमहड्तालको घोषणा। अवहेलना मुद्दामा प्रचण्डलाई आफै लिखित जवाफ पेश गर्न सर्वोच्चको आदेश। कोरोना माहामारीले पनि छेकेन रोजगारीका लागि विदेशी नै नेपालीको संख्या। गत साउन यता मात्र 97 देशमा 62,000 बढीले उडान तय गरेको विभागको तथ्याङ्क। र महिला लिग फुटबल अन्तर्गत बुधबारको खेलमा विराटनगरसँग पुलिस क्लबको पहिलो हार, चौदण्डीगढी विरुद्ध आर्मीको सहज जित।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
अब पुरा समाचार। राष्ट्रिय महिला लिग फुटबलमा नेपाल पुलिस क्लब पराजित भएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा पुलिस विराटनगर महानगरपालिकासँग 1-0 गोल अन्तरले पराजित भएको हो। यता विभागीय टिम त्रिभुवन आर्मी क्लबले भने चौदण्डीगढीमाथि 12-0 गोल अन्तरको फराकिलो जित निकालेको छ। हेरौँ एक रिपोर्ट।
विभागीय नेपाल पुलिस क्लब राष्ट्रिय महिला लिगमा विराटनगर महानगरपालिका मोरङसँग 1-0ले स्तब्ध बनेको छ। जारी लिगमा विभागीय टोलीले मोफसलको टोलीसँग यो पहिलो हार बेहोरेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा बुधबार भएको खेलमा विराटनगरको जितमा पार्वती घलेले पहिलो हाफमा गरेको गोल नै निर्णायक बन्यो। जारी लिगमा विराटनगरको यो तेस्रो जित हो भने पुलिसको दोस्रो हार हो। पुलिस यसअघि एफएफसँग पराजित भएको थियो। प्रतिस्पर्धात्मक खेलको 9 मिनेटमा पार्वती घलेले गोल गर्दै विराटनगरलाई 1-0को अग्रता दिलाइन्। मनिषा थापाको क्रस प्रयासलाई पुलिसकी डिफेन्डर मणि गुरुङले क्लियर गर्न नसकेको बललाई पार्वतीले जाली चुमेकी थिइन्। जितसँगै विराटनगर 6 खेलबाट 10 अङ्क जोडेर तेस्रो स्थानमा उक्लिएको छ। पराजित पुलिस 8 अङ्कसहित चौथो स्थानमा झरेको छ। यस्तै बुधबार नै भएको अर्को खेलमा त्रिभुवन आर्मी फुटबल क्लबले लिगमा अर्को फराकिलो जित हासिल गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आर्मीले चौदण्डीगढी नगरपालिकालाई 12-0ले हराएको हो। आर्मीको फराकिलो जितमा शर्मिला थापाले 5 गोल गरिन्। सब्स्टिच्युट सपना लामाले 2 तथा हेमा चौधरी, कप्तान अञ्जली वाइबा, विमला चौधरी, विमला विका र रश्मि घिसिङले समान 1-1 गोल गरे। जितसँगै दोस्रो स्थानमा रहेको आर्मीको 6 खेलबाट 13 अङ्क पुगेको छ। शीर्ष स्थानमा रहेको एफएफको भने 18 अङ्क रहेको छ। पराजित चौदण्डीगढीले अङ्कको खाता खोल्न सकेको छैन। लिगको दोस्रो राउन्डको खेलहरू शनिबारदेखि हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ।
विश्व महामारीको रूपमा रहेको कोरोना भाइरसको असर र प्रभावकै बीचमा पनि 62,000 भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा गएका छन्। लामो समयदेखि बन्द रहेको श्रम स्वीकृति खुलेसँगै वैदेशिक रोजगारीमा जानेको संख्या उल्लेख्य बढेको हो। वैदेशिक रोजगार विभागका अनुसार गत साउन यता मात्रै उनीहरू 97 मुलुकमा पुगेका हुन्। हेरौँ एक रिपोर्ट। कोरोना भाइरसको महामारीकै अवस्थामा 62,000 भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा गएका छन्। वैदेशिक रोजगार विभागका अनुसार साउन यता मात्र उनीहरू 97 मुलुकमा पुगेका हुन्। स्वदेशमा अवसर नपाएका नयाँ युवाहरू पनि विदेश जाने क्रम बढेको र कोरोना सङ्क्रमणका कारण फागुन अन्तिमदेखि रोकिएको श्रम स्वीकृति सरकारले असार 19 गते खुल्ला गरेकाले पनि रोजगारीका लागि उडान भर्नेको सङ्ख्या बढेको हो। विभागका अनुसार पुसमा 14,753 पुनः र 7,209 गरी 21,962 जना नेपाली वैदेशिक रोजगारीका लागि गएका छन्। मङ्सिरमा 12,431 पुनः र 4,377 नयाँ गरी 16,808, कार्तिकमा 7,797 पुनः र 1,583 नयाँ गरी 9,380 जना नेपाली वैदेशिक रोजगारीका लागि गएका छन्। यस्तै असोज महिनामा 8,097 जना पुनः र 1,542 नयाँ गरी 9,639 जना, भदौमा करिब 2,000, साउनमा 3,000 भन्दा बढी युवा वैदेशिक रोजगारीका लागि विदेश गएका छन्। बेलायत, जापान लगायत कतिपय मुलुकले भने कोरोनाका कारण विदेशी कामदार लैजान रोक लगाएका छन्। कोरोनाका कारण वैदेशिक रोजगारीबाट 2,43,453 नेपाली स्वदेश फर्किएका छन्। कोरोना अवधिमा भारतबाट 5 लाखभन्दा बढी स्वदेश फर्किएका छन्। तर स्वदेश फर्किए पनि दैनिक जीवनयापन गर्न गाह्रो भएपछि सोही रोजगारीमा जानेको संख्या बढ्दै गएको छ। खाडी तथा मलेसियाबाट फर्केकाहरू पनि केही अल्पकालीन रोजगारीका लागि भारत पुगेका छन्। स्वदेशमै रोजगारीमा रहेका 15 लाखभन्दा बढी बेरोजगार भएको तथ्याङ्कले देखाएको छ। अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफै लिखित जवाफ पेश गर्न आदेश दिएको छ। बुधबार न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले प्रचण्डलाई 7 दिनभित्र आफै लिखित जवाफ पेश गर्न आदेश दिएको हो। हेरौँ पूरा समाचार।
सर्वोच्च अदालतले नेकपा अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई अदालतको अवहेलना सम्बन्धमा लिखित जवाफ दिन आदेश दिएको छ। दाहाल विरुद्ध सर्वोच्चमा परेको अदालतको अवहेलना रिटमाथि न्यायाधीश मनोज कुमार शर्माको बुधबारको इजलासले लिखित जवाफ माग गर्ने आदेश गरेको हो। दाहाल विरुद्ध अधिवक्ता समीर हायुले सोमबार निवेदन दर्ता गरेका थिए। मंगलबार नै सुनवाई हुने भनिए पनि हेर्न नभ्याइने भन्दै बुधबारका लागि पेशी सारिएको थियो। निवेदनमा दाहालले सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा विभिन्न सभाहरूमा बोल्नका साथै न्यायाधीशहरूलाई लक्षित गरेर अभिव्यक्ति दिएको उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व सभामुख दमननाथ ढुङ्गाना र चार पूर्व न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्की विरुद्ध पनि अवहेलना मुद्दा दर्ता भएको छ। उनीहरूलाई आफै उपस्थित भएर लिखित जवाफ पेश गर्न आदेश भइसकेको छ। प्रधानमन्त्री ओलीले गत 9 माघमा बबरमहलमा आयोजित कार्यकर्ता भेलामा वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई लक्षित गर्दै एकजना बाजे वकिललाई पनि लिएर गएछन्, त्यहाँ तमासा देखाउन भनेका थिए। यो भनाइले अदालतको अवहेलना गरेको भन्दै वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्य र कञ्चन कृष्ण न्यौपानेले प्रधानमन्त्री ओली विरुद्ध अवहेलना रिट दर्ता गरेका थिए। त्यही रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले 7 दिनभित्र ओलीलाई जवाफसहित उपस्थित हुन आदेश दिएको हो।
नेकपाको ओली पक्ष निकट राष्ट्रिय युवा संघ र अनेरास्ववियु नेपालले बुधबार माघ 23 गते हुन लागेको जनसभाको तयारीका लागि भन्दै मोटरसाइकल र्याली निकालेको छ। यता प्रचण्ड माधव पक्ष नेकपाले बिहिबारका लागि आम हडतालको घोषणा गरेको छ। उक्त समूहले संवैधानिक निकायमा पदाधिकारीहरूलाई नियुक्ति तथा शपथ ग्रहण गराएको विरोधमा आम हडताल गर्ने निर्णय गरेको हो। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट।
नेकपाको ओली पक्ष निकट राष्ट्रिय युवा संघ र अनेरास्ववियु नेपालले बुधबार काठमाडौँ उपत्यकामा मोटरसाइकल र्याली निकालेको छ। शुक्रबार तय गरिएको जनसभाको तयारीका लागि मोटरसाइकल र्याली निकालिएको आयोजकले जनाएको छ। ललितपुरको बालकुमारी पुलबाट मध्याह्न सुरु भएको मोटरसाइकल र्याली सातदोबाटो, लगनखेल, जाउलाखेल, थापाथली, त्रिपुरेश्वर, एनएसी, जमल, दरबारमार्ग, नारायणहिटी, जय नेपाल हल, कमल पोखरी, रातो पुल, गौशाला, एयरपोर्ट हुँदै तीनगुने पुगेको थियो। र्यालीमा युवाहरू स्वस्फूर्त रूपमा सहभागी भएको र र्यालीका लागि कुनै पनि चन्दा वा रकम असुल्ने काम नभएको र्यालीका संयोजक तथा युवा नेता महेश बस्नेतले जानकारी दिए। बस्नेतले सञ्चारकर्मीहरूसँग कुरा गर्दै शक्तिकै विषयमा तुलना गर्ने हो भने विपक्षमा रहेकाहरूले चुनावमा भाग लिएर त्यसको प्रमाण पेश गर्न चुनौती समेत दिएका छन्। यता बागमती प्रदेश कमिटिको आयोजनामा नेकपाको ओली पक्षले 23 गतेका लागि नारायणहिटी दरबारको दक्षिण ढोकातर्फको सडकमा जनसभाको तयारी गरिरहँदा प्रचण्ड माधव पक्षीय नेकपाले बिहिबारका लागि आम हडतालको घोषणा गरेको छ। प्रचण्ड माधव पक्षको केन्द्रीय सङ्घर्ष समितिले संवैधानिक निकायमा पदाधिकारीहरूलाई नियुक्त तथा शपथ गराएको विरोधमा आम हडताल गर्ने निर्णय गरेको केन्द्रीय सङ्घर्ष समितिले पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। आकस्मिक रूपमा सार्वजनिक गरिएको सङ्घर्षको नयाँ कार्यक्रम अनुसार बुधबार साँझ देशभर मसाल जुलुस र बिहिबार आम हडताल तय गरिएको छ। सङ्घर्षका कार्यक्रम सार्वजनिक गर्दै समितिका संयोजक नारायण काजी श्रेष्ठले आम हडताल आफूहरूको बाध्यता भएको बताए।
छैन। हाम्रो यसअघि भएका मूलभूत कार्यक्रमहरू माघ 28 गतेको सङ्घीय राजधानी काठमाडौँमा आयोजना गरिने विरोध प्रदर्शन सभाको कार्यक्रमलाई यथावत राख्दै र हाम्रो आन्दोलन अब पनि शान्तिपूर्ण आन्दोलनको रूपमै अगाडि बढाउने हाम्रो प्रतिबद्धतालाई कायम राख्दै हामीले आज गरिएको असंवैधानिक, गैरकानुनी र ज्यादतीपूर्ण रूपमा बलमिच्याइ गरी संवैधानिक परिषदका पदाधिकारी र सदस्यहरूलाई शपथ गराउने जुन काम गरियो, यसको विरुद्धमा अहिले प्रेस वक्तव्यमा जानकारी दिए झैँ भोलि देशव्यापी आमहडतालको घोषणा गरेका छौँ।
यद्यपि देशव्यापी आह्वान गरिएको आम हडतालमा अत्यावश्यक सेवामा भने कुनै पनि रोक नलगाइएको श्रेष्ठले जानकारी दिए। प्रतिनिधि सभा विघटन विरुद्ध सङ्घर्ष गर्दै आएको प्रचण्ड माधव समूह संसदीय सुनवाई बिना नै विभिन्न संवैधानिक निकायमा 32 जना पदाधिकारी नियुक्त गरेपछि थप आक्रोशित बनेको हो। यो समूहले माघको 28 गते काठमाडौँमा विशाल सभा गर्ने कार्यक्रम पनि तय गरिसकेको छ।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। कानुन र राजनीतिक विवादका बीच संवैधानिक निकायका पदाधिकारीहरू नियुक्त भएका छन्। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायतका संवैधानिक निकायमा 5 जना प्रमुख आयुक्त तथा 27 जना सदस्य नियुक्त गरेकी हुन्। उनीहरूले बुधबार बिहानै शपथ लिएका छन्। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त गणेशराज जोशीले पदबाट राजीनामा दिएका छन्। आयुक्त जोशीले आजै राष्ट्रपति कार्यालयमा शीतल निवास पुगेर राष्ट्रपति भण्डारी समक्ष राजीनामा पत्र बुझाएका हुन्। आफूभन्दा कनिष्ठलाई प्रमुख आयुक्त बनाएको असन्तुष्टि व्यक्त गर्दै आयुक्त जोशीले राजीनामा दिएका हुन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न संवैधानिक निकायमा नियुक्त पदाधिकारीलाई पद तथा गोपनीयताको शपथ गराएकी छन्। बुधबार बिहान सीता निवासमा राष्ट्रपतिले नवनियुक्त पदाधिकारीलाई शपथ गराएकी हुन्। मङ्सिर 30 गते बसेको संवैधानिक परिषदको बैठकले विभिन्न संवैधानिक निकायका रिक्त पदाधिकारी नियुक्तिको लागि सिफारिस गरेको थियो। लगत्तै पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि संवैधानिक व्यवस्था अनुसार परिषदले सिफारिस गरेका पदाधिकारीको संसदीय सुनवाई हुन सकेको थिएन। संसदीय सुनवाई बिना नै सबै पदाधिकारीको पद तथा गोपनीयताको शपथ लिएका हुन्। संसदीय सुनवाई विशेष समिति सङ्घीय संसद अन्तर्गतको संयुक्त समिति भएको र प्रतिनिधि सभा विघटन भएकाले सुनवाई सम्भव नभएको भन्दै प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले नियुक्तिको सिफारिस पत्रलाई परिषदमा नै फिर्ता पठाएका थिए। संविधान अनुसार संवैधानिक निकायका पदाधिकारी नियुक्ति गर्दा संसदीय सुनवाई समितिबाट अनुमोदन गरिएको थियो। यद्यपि संसदको संयुक्त बैठक र संयुक्त समितिको नियमावलीमा भने नियुक्ति सिफारिसको 45 दिनसम्म निर्णय दिन नसकेको अवस्थामा स्वत अनुमोदन भएको मानिने व्यवस्था छ। यसैबीच सुनवाई बिना नियुक्ति गर्न नहुने भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मङ्गलबार सर्वोच्च अदालतमा रिट समेत दायर गरेका थिए।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।